ल साथीभाइ नमस्कार, तपाईँहरूलाई welcome छ मेरो पेजमा है, तपाईँहरूलाई एकदमै स्वागत है। र तपाईँहरूलाई म एउटा अर्ग्यानिक है पुर्खौली एउटा तपाईँहरूलाई एउटा दबाई है, उहिलेको एउटा दबाई यो भनिन्छ। यसलाई चाहिँ अब तपाईँहरूले चिन्नु भएको छ कि छैन है यो कुरो चाहिँ। यसको चाहिँ अब तपाईँहरूलाई म एउटा उपाय बताउँदैछु है। हाम्रो फुपाले भन्नुभएको थियो यो चाहिँ है टक्कै, र फुपाले सिकाउनु भएको थियो। फुपा चाहिँ उहाँ बितेर जानुभयो र मैले यो बिरुवा चाहिँ किर्नेबाट ल्याएर रोपेको साथीभाइ है, र भर्खर उम्रेको छ यहाँनिर है। र यसलाई चाहिँ अब तपाईँहरूको काटिहाल्ने साथीभाइ हो टक्कै। र यसलाई के भन्छ भन्ने कुरो चाहिँ यो घरेलु उपचार है। यो चाहिँ तपाईँहरूको एकदमै यो एउटा किसिमको हुन्छ। यो तपाईँले सेतो रातो कालो नभन्नुहोस्, यो छिप्पिएपछि यो रातै हो, किनभने यो रातै हुन्छ। किनभने यो जुन चाहिँ गेवारे उखु भन्छ तपाईँहरूको है, गेवारे उखु जस्तै हो यो तपाईँहरूको होइन। र यसलाई चाहिँ तपाईँहरूको बेतलौरी भन्छ है साथीभाइ। र यो बेतलौरी चाहिँ तपाईँहरूको के केमा चाहिँ खाँदो रहेछ भन्ने कुरो चाहिँ त्यो तपाईँहरूको अब यो चाहिँ एकदमै जसले पनि खाँदा भयो यो चाहिँ क्या एकदमै यो राम्रो साथीभाइ यो चाहिँ हो बेतलौरी एकदम राम्रो। र यसलाई चाहिँ अब त्यही हो, यसरी के को रोग भन्दाखेरि तपाईँहरूको रोग पनि अब यसको राम्रो पनि छ यसलाई है। र यो चाहिँ तपाईँहरूको मैले किर्नेबाट ल्याएर रोपेको अघि भन्यो तपाईँहरूलाई है। र यो चाहिँ दामी हो यहाँ। यो चाहिँ तपाईँहरूको एकदम तपाईँहरूको यो चाहिँ पहेँलो बिमार तपाईँहरूको है एउटा, किनभने जन्डिसको बिमारमा चाहिँ यो उखु जस्तो खानुपर्छ है, एकदमै राम्रो यो चाहिँ। र सबैले चाहिँ यो अब बर्खामा छिपेको हुन्छ तपाईँहरूको। यो कलिलोमा चाहिँ तपाईँहरूको सेतो हुन्छ है, सेतो रुख हुन्छ यो कलिलोमा, टुसामा चाहिँ तपाईँहरूको क्या यति अग्लोमा चाहिँ तपाईँ सेतो हुन्छ यसको रुख है। र छिपिँदै गयो भने चाहिँ गेवारे उखु जस्तो यो रातो है यो साथीभाइ हो। यो चाहिँ खानुपर्ने हुन्छ सबैले है। र यो भयो। अन्त पिसाब पोल्ने तपाईँहरूको साइड पेन हुन्छ है। साइड पेन भनेको अब त्यही हो, साइड दुख्ने बिमार सिमार है, त्यसमा चाहिँ खाइँदो रहेछ अब तपाईँहरूको है। हाम्रो फुपाले चाहिँ सिकाएको दबाई है यो तपाईँहरूलाई। र मैले चाहिँ अब खाएको कुरो मात्रै तपाईँहरूलाई म अपडेट दिँदैछु है, तपाईँले धेरैजनासँग पुऱ्याइदिनुहोस्, धेरै दर्शकसम्म है। र यो चाहिँ अब छिप्पिएपछि चाहिँ कालो हुन्छ, कलिलोमा सानो पलाउँदाखेरि चाहिँ झ्याङ सानोमा चाहिँ तपाईँहरूको एकदम सेतो देख्छ है साथीभाइ हो। सेतो सेतो देख्दाखेरि चाहिँ तपाईँले सेतो र रातो भन्नुहुन्छ, तर यो अघि नै देखाइहालेँ तपाईँलाई, छिप्पिएपछि चाहिँ यो रातो अझै रातो हुन्छ। यो चाहिँ एकदम उखु जस्तो हुन्छ है, छिप्पिएर खानुपर्छ, कलिलोमा चाहिँ हुँदैन। अब चाहिँ पाउँछ तपाईँहरूको जङ्गलतिर खोज्नुहोस् है, र प्रायः त भनेको बेलामा पाउँदैन पनि। र यो चाहिँ तपाईँहरूको हाम्रो वस्तुलाई पनि दिन्छ र वस्तुलाई चाहिँ पनि दिन्छ, वस्तुलाई पनि धेरैवटामा काम लाग्छ र बिमारीमा है। वस्तुलाई चाहिँ अब यो अब यताउता तपाईँहरूको दुध सुध है तपाईँहरूको नफुट्दाखेरि त्यो भयो यसको है। यो हामीले घाँससँगै काटेर दिन्छौँ वस्तुलाई, एकदम वस्तु भएको पनि दबाई है यो चाहिँ। र हाम्रो फुपाले सिकाइराख्नु भएको थियो है, र तपाईँहरूलाई अस्तिदेखि ल्याउँला भनेको थियो, भर्खर उम्रेको थिएँ मैले, किर्नेबाट ल्याएर रोपेको थिएँ है दुई बोट, र यहाँ एक बोट चाहिँ मजाले सप्रेछ। र तपाईँहरूले पनि यो चाहिँ थाहा राख्नुहोस् तपाईँहरूले पनि यो है, एकदमै जङ्गलमा पाउँछ अर्ग्यानिक, र तपाईँहरूले पनि यसरी नै खानुभयो भने चाहिँ राम्रो छ है साथीभाइ। ल सबैलाई यो तपाईँहरूले दर्शकसम्म पुर्याइदिने र सबैलाई ल बाई बाई छ ल साथीभाइ।